तपाईँ मानिस होइन कि ढाँट्नु पर्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। तपाईँ मानिस होइन कि ढाँट्नु पर्छ, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। हामीले चिनेको परमेश्वर, तर हामीले बुझेको परमेश्वर, तर हामीले चिनेको परमेश्वर, तर हामीले चिनेको परमेश्वर, तर हामीले बुझेको परमेश्वर। ढुङ्गा या काठ हुनुहुन्न कुनामा बस्नलाई, ढुङ्गा या काठ हुनुहुन्न कुनामा बस्नलाई। सबैजना, तर हामीले चिनेको परमेश्वर, तर हामीले बुझेको परमेश्वर, तर हामीले चिनेको परमेश्वर, तर हामीले बुझेको परमेश्वर। येशू, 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 येशू। जीवित प्रभु, हामी उचाल्छौँ तपाईँको नाउँलाई। We sing holy, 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 holy.
हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो साँझको समयमा। अनि जति पनि जुमबाट अनि मेसेन्जरबाट र साथसाथै फेसबुक लाइभबाट हजुरहरू हामीसँग जोडिनु भएको छ, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। लिभिङ फर गड मिनिस्ट्रीको यो साप्ताहिक सेवामा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ र साथसाथै आदर पनि व्यक्त गर्न चाहन्छौँ। जतिजना तपाईँहरू टाढो नजिकबाट हामीसँग यसरी अनलाइनमा जोडिनु भएको छ, यहाँहरू सबैजनालाई न्यानो अभिवादन अनि जय मसीह। आउनुहोस् हामी प्रार्थना गरिकन वचनको लागि हामी तयारी हौँ कि परमेश्वरले जब उहाँको वचन हामीलाई दिनुहुन्छ, सत्यतालाई प्रकट गर्नुहुन्छ। जब सत्यतालाई प्रकट गर्नुहुन्छ तब उहाँले हामीलाई स्वतन्त्र गर्नुहुन्छ, उहाँले हामीलाई जीवन दिनुहुन्छ, उहाँले हामीलाई आशा दिनुहुन्छ, उहाँले हामीलाई भविष्य दिनुहुन्छ, उहाँले हामीलाई समृद्ध बनाउनुहुन्छ र उहाँले हामीलाई परमेश्वरको महिमाको योग्य बनाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा हामी तयारी हौँ। परमेश्वर पिता, यो साँझमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि जतिजना तपाईँको छोराछोरीहरू टाढो नजिकबाट अनि जुममा अनि मेसेन्जरमा साथसाथै फेसबुकको अनलाइन जोडिनु भएको छ, उहाँहरू सबैजनामा परमेश्वर तपाईँको कृपालाई म बोल्दछु। यो साँझमा तपाईँको निगाहलाई बोल्दछु, यो साँझमा तपाईँको सत्यतालाई बोल्दैछु। अनि तपाईँ परमेश्वरको महिमालाई प्रभु हामी घोषणा गर्छौँ तपाईँको छोराछोरीको जीवनमा कि परमेश्वर यो साँझमा तपाईँले तपाईँको वचन हामीमा प्रकट गरिदिनु भएको होस्, तपाईँको वचनको प्रकाश हामीलाई दिनुभएको होस्, ताकि हामी तपाईँको सत्यतालाई जान्न सकौँ अनि स्वतन्त्र हुन सकौँ। हरेक तपाईँको छोराछोरीलाई यो साँझमा तयारी गर्नुभएको होस् तपाईँको वचन सुन्नलाई, तपाईँको वचनको गहिरो रहस्यहरू बुझ्नलाई, तपाईँको रहस्यमय वचनको चट्टानमा खडा हुनलाई, सामर्थ्यवान हुनलाई तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँ स्वयं भइकन हामीलाई सहायता, सहायता, सहायता गर्नुहोस्। यो सेवाको सुरुदेखि अन्तिमसम्म तपाईँले नै सहायता गर्नुहोस्। येशू तपाईँको उच्च अनि पवित्र नाउँमा आमेन, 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 आमेन। Wow, hallelujah. आज हामी सत्य के हो, हामी यो विषयमा हेर्न गइरहेको छौँ। सत्य के हो? What is truth? सत्य के हो? वचनले तपाईँ र मलाई भन्दछ कि यदि हामीले सत्यलाई जान्यौँ भने सत्यले हामीलाई स्वतन्त्र गराउँछ भनिकन। अनि त्यसो हुँदै गर्दाखेरि आज हामी सत्यको बारेमा यो वचनलाई, आजको साँझको वचनलाई हेर्न गइराखेको छौँ। गएको हप्ता हामीले परमेश्वर अथवा पुत्र ख्रीष्ट येशू तपाईँको लागि को हुनुहुन्छ भनिकन हामीले हेरेका थियौँ। अनि आज हामी सत्य के हो यो कुरालाई हामी हेर्न गइराखेको छौँ। यूहन्ना 8:32बाट म यहाँनिर पाठ गर्न गइराखेको छु। यूहन्ना 8:31 र 32लाई पाठ गरिकन सुरु गर्न गइराखेको छु। यहाँ यसरी लेखिएको छ, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। फेरि पनि म पाठ गरिदिँदैछु। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। येशूले यहूदीहरूलाई, विशेष गरी येशूले उहाँलाई विश्वास गर्ने जनहरूलाई नै यसो भन्दै हुनुहुन्छ। येशूलाई विश्वास नगर्ने मानिसहरूलाई होइन, उहाँलाई विश्वास गर्ने, उहाँलाई पछ्याउँदै गरेको, उहाँको नाउँमाथि विश्वास गरेर उहाँको सेवामा समर्पित भएको मानिसहरूलाई उहाँले भन्दै हुनुहुन्छ कि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हुनेछौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। त्यसो हो भने के चाहिँ हो त सत्य? सत्यले स्वतन्त्र तुलाउँदो रहेछ। पहिलो कुरो त परमेश्वरले पुत्र येशू ख्रीष्टले यहाँ यसरी भन्नुभयो कि वचनमा रहनु सत्य जान्नुको लागि। जब वचनमा रहन्छौ अनि वचनमा रहँदै गर्दा तिमीले सत्यलाई जान्नु जरुरी छ, अनि सत्यलाई जब जान्दछौ अनि तिमीहरू स्वतन्त्र हुँदछौ। त्यसको मतलबमा सत्य शब्द मात्र होइन, सत्य शब्दभन्दा अझै गहिरो रहेछ। सत्य इन्फर्मेसन, ज्ञान मात्र होइन रहेछ, जानकारी मात्र होइन रहेछ। जुन सत्यले स्वतन्त्र गराउने कुरा यहाँ गरिएको छ, कतिचोटि हामीलाई जानकारीले मात्र कहिले पनि हामीलाई स्वतन्त्र गराउँदैन। यहाँनिर सत्यको कुरा गर्दै गर्दाखेरि यहाँ स्वतन्त्र गराउने सत्यको बारेमा येशूले जानकार गराउँदै हुनुहुन्छ। स्वतन्त्र गराउने सत्य। के तपाईँको सत्यसँग जम्काभेट भएको छ? के तपाईँले सत्यलाई जान्नु भएको छ? तपाईँ येशूलाई पछ्याउँदै हुनुहुन्छ, येशूको वचनमा हुनुहुन्छ, तर येशूको वचनमा तपाईँले सत्यलाई भेटाउनु भएको छ? येशूको वचनमा रहनु मात्रै ठुलो कुरो होइन रहेछ, येशूको वचनमा रहेर सत्यलाई जान्नु ठुलो कुरा रहेछ। किनभने यहाँ उहाँले आफ्नो चेलाहरूलाई नै कुरा गर्दै हुनुहुन्छ र उहाँले सत्यलाई जान्नु ती व्यक्तिहरूलाई भन्दै हुनुहुन्छ जो व्यक्तिहरू येशूको वचनलाई पछ्याउँदैछन्। आज हामी सत्यलाई अलिक नजिकबाट केलाउनेछौँ। आज हामी सत्यलाई अलिक नजिकबाट बुझ्नेछौँ। यहाँनिर जब परमेश्वरको पुत्र ख्रीष्ट येशूले वचनमा रहिकन सत्यता जान्नु भनिकन भन्नुभयो, त्यसको मतलब यस्तो पनि हुन सक्दो रहेछ कि हामी वचनमा रहेका छौँ, हामी वचन पढेका छौँ, हामीले वचन बुझ्ने कोसिस गरेका छौँ, अथवा वचन हामीले हाम्रो विचारमा, मनमा, मस्तिष्कमा हामीले कण्ठै गरेर राखेका छौँ, तर पनि सत्यलाई नबुझेको पनि हुनु सक्दो रहेछ। यूहन्ना 5:38 देखि 40 सम्म म पाठ गरिदिँदैछु। यहाँ एउटा अचम्मको घटना छ। यूहन्ना 5:38बाट 40 सम्म यसरी लेखिएको छ। यहाँनिर यो अद्भुतको अजीबको घटना यहाँनिर छ। उहाँले, येशूले, उहाँको वचन तिमीहरूमा रहँदैन, किनभने जसलाई उहाँले पठाउनुभयो तिमीहरू उहाँमाथि विश्वास गर्दैनौ। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। येशूले यहाँनिर फरिसीहरूलाई यसो भन्नुभयो, के भन्नुभयो भने तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हो, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउँदैनौ। येशूले यहुदीहरूलाई नै भन्दै हुनुहुन्छ यहाँनिर, जो चाहिँ धर्मशास्त्रको पुजारीहरू थिए, शिक्षकहरू थिए, एक अर्थमा भन्यो भने बाइबलविदहरू थिए, अर्को अर्थमा भन्यो भने उनीहरू थियोलोजियन्सहरू नै थिए, ईश्वर शास्त्र अध्ययन गरेका मानिसहरू थिए। अनि यहाँनिर जब फरिसीहरू जो ईश्वर शास्त्र अध्ययन गरेका मानिसहरू, जसमा फरिसीहरूमा उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पाँचवटा मोशाको व्यवस्था त कण्ठस्थै उनीहरूको हृदयमा हुन्थ्यो। त्यति मात्र होइन, अगमवक्ताका पुस्तकहरू पनि उनीहरू जानकार हुन्थ्यो। अनि जब उनीहरू येशू कहाँ आए, अनि येशू कहाँ आउँदै गर्दाखेरि येशूले उनीहरूलाई भने कि तिमीहरूले धर्मशास्त्र जानेका छौ, तिमीहरूले धर्मशास्त्र बुझेका छौ, तिमीहरूले यो पनि बुझेका छौ धर्मशास्त्रमा अनन्त जीवन प्राप्त गर्न सकिन्छ, तर जीवन स्वयं म यहाँ तिमीहरूको अगाडि खडा छु, तर तिमीहरूले मलाई चिनेका छैनौ, तिमीहरूले मलाई स्वीकार गरेका छैनौ, तिमीहरूले मलाई जानेका छैनौ, तिमीहरूले मेरो बारेमा धर्मशास्त्रमा पढे तापनि मलाई भेट्दै गर्दाखेरि तिमीहरूले मलाई चिनेका छैनौ। जो फरिसीहरू आफैले आफूलाई वचनमा रहेको, परमेश्वरको व्यवस्थामा रहेको दाबी गर्दथे, यी व्यक्तिहरूलाई येशूले भन्दै हुनुहुन्छ, वचन तिमीहरूले बुझेका छौ, तर अझै सत्य जान्नु बाँकी छ। तिमीहरूले वचन बुझेका छौ, तिमीहरूले वचनलाई चिनेका छौ, तिमीहरूले वचनलाई पढेका छौ, तिमीहरूको मस्तिष्कमा वचन छ, तिमीहरूको ओठ र जिब्रोमा वचन छ, तिमीहरूको हृदयमा वचन छ, तर त्यो वचनले ल्याउनु खोजेको सत्यताको जुन जानकारी, वचनले ल्याउनु खोजेको सत्यताको प्रकाश तिमीहरूमा छैन। मजाको कुरा चाहिँ यो छ, यूहन्ना 17:17 यसरी भन्दछ, म यहाँनिर पाठ गरिदिँदैछु तपाईँहरूलाई। यूहन्ना 17:17 तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। यहाँनिर भनिएको छ कि तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, किन तपाईँको वचन नै सत्य हो। पहिलो कुरो, परमेश्वरको वचन आफैमा सत्य हो। परमेश्वरको वचन आफैमा सत्य हो। परमेश्वरको वचन आफैमा सत्य हो भने परमेश्वरको वचन हामीले मनन गर्दा गर्दा त्यो सत्य चाहिँ के हो जान्न जरुरी छ। सत्यको आवाज छ, सत्यको बाटो छ, सत्यको जीवन छ, सत्यले स्वातन्त्र्य तुल्याउँछ भनेर हामीले भनिराखेको छौँ, तर त्यो सत्यलाई नजिकबाट केलाउनु जरुरी छ। यूहन्ना 14:6 यसरी भन्दछ, येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशूले भनिदिनु भयो कि बाटो, सत्य र जीवन म नै हुँ। त्यसको मतलबमा तिमीहरूले जो सत्यको खोजी गर्दैछौ, जो सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ, अनि त्यो सत्यको आवाज छ, त्यो सत्यको व्यक्तित्व छ, त्यो सत्यको स्वभाव छ, अनि त्यो सत्य आफैमा जीवन छ, अनि त्यो सत्य चाहिँ व्यक्ति हो, अनि त्यो चाहिँ म हुँ। येशूले भन्दै हुनुहुन्छ त्यो सत्य चाहिँ स्वयं म नै हुँ। त्यो सत्य चाहिँ स्वयं म नै हुँ। जब तिमीले सत्यलाई जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। सत्यको जानकारीले हामीलाई स्वतन्त्र गराउने होइन, तर सत्यको व्यक्तित्वले तपाईँ र मलाई स्वतन्त्र गराउने हो। जब तपाईँ र म पापको दलमा छौँ, जब तपाईँ र म समस्यामा छौँ, जब तपाईँ र म पीर र चपेटामा छौँ, जब तपाईँ र म अन्धकारमा अल्मलिएर निसासिएका छौँ, तब सत्यले तपाईँ र मलाई स्वतन्त्र गरायो। त्यो सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो क्रुसमा आफैले आफूलाई बलिदान दिनुभयो अनि उहाँले तपाईँ र मलाई स्वतन्त्र गराउनु भएको छ। सत्यको इन्फर्मेसनले होइन, सत्यको नलेजले मात्रै होइन, त्यो सत्यको व्यक्तित्वले तपाईँ र मलाई स्वतन्त्र गराएको छ। त्यसको मतलबमा सत्य येशू स्वयं हुनुहुँदो रहेछ। सत्य येशू स्वयं हुनुहुँदो रहेछ। ट्रुथ स्वयं येशू हुनुहुँदो रहेछ। येशू ख्रिस्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रिस्ट। यहाँनिर मजाको कुरा चाहिँ के भनेको छ भने नि, वचनमा रहेर अब यो सत्यतालाई भेटाउनु पर्छ। वचन पढेर तपाई र मेरो सत्यसँग झम्का भेट भएन भने, वचन पढेर पनि जीवनसँग झम्का भेट भएन भने, वचन पढेर पनि वचनको सामर्थ्यसँग झम्का भेट भएन भने तपाईँ र म स्वतन्त्र हुँदैन। त्यही भएर धेरैजना व्यक्तित्वहरू, प्रभु पाएका मानिसहरू, प्रभुलाई पछ्याउने मानिसहरू, येशूलाई पछ्याउने मानिसहरू, जसको हातमा वचन छ, जसको हातमा परमेश्वरको सत्यताको वचन छ, वचन बोकेर हिँडे पनि उनीहरू स्वतन्त्र धेरै कुराहरूबाट भएको हुँदैन, किनभने उनीहरूले वचनको भित्रको सत्यताको व्यक्तित्वलाई भेटाएकै हुँदैन। वचनको सत्यताको व्यक्तित्वलाई भेटाउन जरुरी छ, किनभने सत्य शब्द होइन, सत्य चाहिँ व्यक्ति हो, स्वयं येशू ख्रिस्ट हुनुहुन्छ। तपाईँलाई म बताइदिउँ कि परमेश्वरको पुत्र स्वयं येशू, उहाँ आफै वचन हुनुहुन्छ, उहाँ आफै जीवन हुनुहुन्छ, उहाँ आफै बाटो हुनुहुन्छ। अनि परमेश्वर पिताले उहाँको सबै नाउँहरूभन्दा माथि वचनलाई नै राख्नुभएको छ। तर त्यो वचनले कति बेला तपाईँ र मलाई स्वतन्त्र गराउँछ भन्नुहोस् त? त्यति बेला मात्रै त्यो वचनले तपाईँ र मलाई स्वतन्त्र गराउँछ जब त्यो वचनसँग तपाईँ र मेरो जम्का भेट हुन्छ। हेर्नुहोस् है, वचन पढ्नु एउटा कुरो हो, तर वचनको सत्यतासँग जम्का भेट हुनु अर्को कुरा हो। वचन सुन्नु एउटा कुरो हो, तर वचनको सुनुवाइबाट तपाईँ र मेरो जीवन परिवर्तनको शक्तिलाई प्राप्त गर्नु अर्को कुरा हो। खासै भन्यो भने नि, यसो भन्दाखेरि अलिकति अप्ठ्यारो सुनिन्छ होला, तर केही सत्यताहरू म प्रकटीकरण गरिदिँदैछु जसले गर्दा तपाईँ र मलाई स्वतन्त्र गराउनेछ। जति सत्यता बुझ्दै जान्छौँ उति हामी स्वतन्त्र हुँदै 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 जान्छौँ। त्यसो हुँदै गर्दाखेरि म यसरी भन्दैछु कि परमेश्वरको वचन जो हामीसँग छ, यो वचन, यसलाई अलिकति बुझिदिनु होला। यो वचन आफैमा शक्ति छैन। हेर्नुहोस् है, फेरि पनि त्यही भएर म अलिकति स्लो डाउन हुँदैछु। यो वचन जो तपाईँ मेरो हातमा छ नि, यो वचन स्वयं आफैमा शक्ति छैन। जुन यो लेखिएको वचन छ नि, यो वचन स्वयं आफैमा शक्ति छैन। यो वचनले चाहिँ तपाई र मलाई के को काम गर्दछ भने, यो स्क्रिप्चर, यो वचन जो परमेश्वरकै आत्माको प्रेरणाद्वारा लेखिएको हो, यो वचन स्वयं येशू हुनुहुन्छ। तर मैले तपाईलाई प्रकटीकरण गर्न खोजिराखेको सत्यता चाहिँ यो हो कि यो वचन चाहिँ तपाई र मेरो एउटा साइन बोर्ड हो। मानिलिउँ हामी लेटाङमा छौँ अनि कानेपोखरी, यहाँदेखि 8 किलोमिटर तल कानेपोखरी पर्छ। अनि कानेपोखरीमा चाहिँ लेटाङ जाने बाटो भनेर एउटा साइन पोस्ट लेखिएको छ। त्यो साइन पोस्टले चाहिँ लेटाङ जाने बाटो भनेर देखाएको छ। अनि तपाईँ कानेपोखरी आइपुग्नु होला अनि साइन पोस्ट मुनि बस्नु होला, त्यसको मतलब तपाईँ लेटाङमा आइपुग्नु भएको भनेर बुझ्नु मिल्दैन। भनेको मतलब तपाईँ साइन पोस्ट मुनि हुनुहुन्छ, जुन साइन पोस्टले लेटाङ जानुपर्ने बाटो देखाउँदैछ, तर तपाईँ लेटाङ आइपुग्नु भएको छैन। यो वचनले तपाईँ र मलाई येशूसँगको जम्का भेटमा लान्छ। यो वचन स्वयं येशू हुनुहुन्छ, येशूसम्मको जम्का भेटमा लान्छ। अर्को यो वचन हाम्रो लागि चाहिँ साइन बोर्ड हो येशूसम्म पुग्नका लागि। त्यही भएर फरिसीहरूले यो वचन बुझे तापनि, फरिसीहरूले यो वचनको जानकार भए तापनि यो वचनको गहिरो प्रकाश थिएन कि यो वचन स्वयं येशू हुनुहुन्छ भनेर चिन्न सकेन उनीहरूले। यो वचनले तपाईँ र मलाई गन्तव्यमा पुग्नुको लागि सहायता गर्छ। वचन आफैमा गन्तव्य होइन।
हेर्नुहोस् है, फेरि कन्ट्राडिक्ट होला, तर म तपाईँलाई सम्झाउँदै लाँदैछु। यो वचनले तपाईँ र मलाई वचनको व्यक्तित्वमा लिएर जानुपर्छ। मैले भन्नु खोजेको चाहिँ यो रिटर्न स्क्रिप्चर हो, यो लेखिएको शब्दहरू हो, तर यो लेखिएको शब्दहरूले येशूसम्म पुर्याउनुपर्छ, येशूको व्यक्तित्वसम्म पुर्याउनुपर्छ। त्यो चाहिँ सत्य हो। जब यो सत्य जान्दछौँ नि, हामीलाई स्वतन्त्र गराउँदछ। त्यही भएर धेरैचोटि हामीले वचन पढ्दै गर्दा नि हामी स्वतन्त्र किन हुँदैनौँ भन्दाखेरि येशूसँगको जम्का भेट भएको हुँदैन। यो वचन, हरेक वचनको पछाडि आत्मा छ, हरेक वचनको पछाडि जीवन छ। यूहन्ना 6:63 भन्दछ कि आत्माले जीवन दिन्छ, शरीरबाट केही फाइदा छैन। जुन वचन मैले बोलेको छु, त्यो वचन जो बोलेको छु नि, त्यसमा चाहिँ आत्मा र जीवन छ। यो वचन पढ्दै गर्दाखेरि यो वचनभित्रको आत्मा र यो वचनभित्रको जीवनसँग तपाईँ र मेरो इन्काउन्टर भएन भने, जम्का भेट भएन भने तपाईँ र म सत्यलाई बुझ्दैनौँ अनि यसले हामीलाई स्वतन्त्र गराउँदैन। वचनलाई पढ्दै गर्दा प्रत्येक वचन जो परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको छ, यो वचनको पछाडिको आत्मासँग, यो वचनको पछाडिको व्यक्तित्वसँग, जीवनसँग, बाटोसँग तपाईँ र म जम्का भेट हुनु जरुरी छ। त्यसको अर्थ चाहिँ यो हो कि तपाईले वचनमा आनन्द शब्द पढ्दै हुनुहुन्छ भने नि, त्यो आनन्द शब्दले तबसम्म तपाईको जीवनमा काम गर्दैन जब त्यो आनन्द शब्द देहमा धारण हुँदैन। यूहन्ना 1:1 भन्दछ कि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यसो हो, त्यो वचन चाहिँ यूहन्ना 1:14 उहाँ देहमा धारण हुनुभयो भनेर भन्दछ। अनि यो वचन जो हामी पढ्दैछौँ, यो वचन चाहिँ देहमा धारण भएन भने, यो वचन चाहिँ व्यक्तित्वमा धारण भएन भने, यो वचन चाहिँ व्यक्ति पर्सनमा पर्सनलाइज भएन भने यो वचनले तपाईँ र मलाई स्वतन्त्र गराउँदैन। सत्यता चाहिँ यो कि वचन भित्रको आत्मा र वचनभित्रको जीवनसँग तपाईँ र मेरो जम्का भेट हुनु जरुरी छ। हरेक वचनको पछाडि आवाज हुन्छ। सुरुमा परमेश्वरले जब बोल्नुभयो, परमेश्वरको आवाज सुनेर, परमेश्वरको आत्माको आवाज सुनेर परमेश्वरको दासहरूले प्रेरित भएर आत्माद्वारा यी वचनहरूलाई लेखे। यो रिटर्न वर्ड चाहिँ सुरुमा स्पोकन वर्डबाट आएको, जसलाई रेमा भनिन्छ। अनि यो चाहिँ लोगस हो। अनि यो लोगस रिटर्न वर्ड लेखिएको वचन चाहिँ बोलिएको शब्दबाट आएको। अनि यो वचन जबसम्म बोलिएको शब्द हुँदैन, हामीले वचन पढ्दै गर्दाखेरि जबसम्म यो वचन तपाईँ र मसँग बोल्दैन नि, तबसम्म तपाईँ र मेरो जीवनको परिवर्तन हुँदैन, तबसम्म तपाईँ र म स्वतन्त्र हुँदैनौँ। व्यभिचार नगर्नु त्यो शब्द छ वचनमा, त्यो वचन हामीले पढ्छौँ, तर जबसम्म त्यो वचन व्यभिचार नगर्नु भन्ने शब्द वचनको पछाडिको आत्माले जबसम्म तपाईँ र मलाई इन्काउन्टर गर्दैन नि, तबसम्म तपाईँ र म व्यभिचारबाट बाहिर निस्किनु सक्दैनौँ। यद्यपि तपाईँ र मैले कतिचोटि त्यो वचनलाई किन नपढौँ, जबसम्म त्यो वचन तपाईँ र मसँग बोल्दैन कि तिमीले व्यभिचार गर्नु हुँदैन, तिमी व्यभिचारमा बस्नु हुँदैन, त्यो वचनले जबसम्म तपाईँ र मेरो हृदयमा हिर्काउँदैन, जबसम्म परमेश्वरको आत्माले, येशू ख्रीष्टको जीवनले तपाईँ र मलाई भर्दैन, हामी स्वतन्त्र हुन सक्दैनौँ, स्वतन्त्र हुन सक्दैनौँ, स्वतन्त्र हुन सक्दैनौँ। Hallelujah, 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 hallelujah. यस कारणले तपाईँ र मैले यहाँनिर के हेर्दैछौँ भन्दाखेरि परमेश्वरको आवाजको बारेमा म अलिकति यहाँ व्याख्या गरिदिँदैछु। भजन सङ्ग्रह 29मा यहाँ यसरी लेखिएको छ, 4ले भन्दछ परमप्रभुको वाणी अथवा भोइस अफ गड भनेर भनेको छ इङ्ग्लिसमा। भजन सङ्ग्रह 29:4 परमप्रभुको वाणी शक्तिशाली छ, परमप्रभुको आवाज प्रतापी छ, परमप्रभुको आवाजले देवदारूहरू भाँचिन्छन्, परमप्रभुले लेबनानका देवदारूहरू टुक्रा टुक्रा पार्नुहुन्छ। यहाँनिर 7ले भन्छ परमप्रभुको बाणीले बिजुलीका चमकसहित प्रहार गर्छ, परमप्रभुको बाणीले मरुभूमि हल्लाउँछ, परमप्रभुले कादेशको मरुभूमिलाई कम्पित पार्नुहुन्छ, परमप्रभुको बाणीले फलाटका रुखहरूलाई बङ्ग्याइदिन्छ र जङ्गल लास लोच पारेर उजाड तुल्याउँदछ। यहाँनिर एउटा शब्द उल्लेख गरिएको छ, परम प्रभुको आवाज भनिकन। परमेश्वरको आवाज यति शक्तिशाली छ कि त्यो आवाजले चाहिँ मरुभूमिलाई पनि समथल बनाइदिँदछ भनेर यहाँ भन्दछ कि परमप्रभुको आवाज शक्तिशाली छ र प्रतापी छ। जुन वचन तपाईँ र म पढ्दैछौँ, यो हरेक वचनको पछाडिको आवाज छ। यो वचनको पछाडिको आवाजलाई तपाईँ र मैले सुन्न सकेनौँ भने तपाईँ र मेरो जीवनमा स्वतन्त्रता आउँदैन। जबसम्म यो वचनको पछाडिपट्टिको आवाजलाई तपाईँ र म सुन्न सक्दैनौँ। उत्पत्ति 3:8 यसरी भन्दछ। उत्पत्ति 3:8 यसरी भन्दछ, अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। इङ्ग्लिसमा चाहिँ the voice of God भनेर भनेको छ। परमेश्वरको आवाज हिँड्दै आउनुभयो भनेर भनेको छ। अदनको बगैँचामा परमेश्वरको आवाज हिँड्दै आउनुभयो। बडो अजीबको घटना छ। आवाज त हामीले सुन्नु पर्ने हो, तर आवाज त यहाँ त हिँड्दै पो आउँदैछ। किनभने यो आवाज आफैमा व्यक्तित्व हुनुहुन्थ्यो, यो आवाज आफैमा परमेश्वर हुनुहुन्थ्यो, यो आवाज आफैमा ख्रीष्ट येशू हुनुहुन्थ्यो। जब परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, उहाँले बोल्नुभयो अनि त्यो बनिन्न आए। जब परमेश्वरले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। के को कारणले? आवाजको कारणले। अनि त्यो आवाज, त्यो भोइस अफ गड, त्यो आवाज चाहिँ स्वयं परमेश्वरको पर्सनालिटी, परमेश्वरको पर्सन, व्यक्तित्व र व्यक्ति आफै हुनुहुन्थ्यो। अनि त्यो आवाज चाहिँ हिँड्दै आयो भनेर भन्दछ। अनि यहाँनिर परमेश्वरको वचन चाहिँ परमेश्वरको दासहरूमा यसरी नै हिँड्दै हृदयमा आयो, यसरी नै हृदयभित्र उनीहरूले पाएर उनीहरूले लेख्नु थाले। अनि यो लेख्दै गर्दाखेरि परमेश्वरको वचनहरू यहाँ यसरी रिटर्न वर्डको फर्ममा यहाँनिर स्थापित भएर बस्यो। तर जबसम्म यो वचन तपाईँ र मेरो व्यक्तित्वमा आवाज भइकन निस्कदैन, जीवन पाउँदैन। येशूले व्यभिचारमा परेको स्त्रीलाई त्यहाँको फरिसीहरू अरू मानिसहरूले येशू कहाँ लिएर आए, यहुदीहरूले। अनि उनीहरूले भने कि व्यवस्थामा यो लेखेको छ कि व्यभिचारमा पक्राउ परेको चाहिँ ढुङ्गाले हानेर मारिनुपर्छ, तपाईँ के भन्नुहुन्छ? येशूले लेख्नुभयो, भुइँमा यसो ढल्केर उहाँले लेख्नुभयो। लेखिन्जेलसम्म त्यो स्त्रीले स्वतन्त्रता केही पनि पाएन। तर जब उहाँ उठ्नुभयो अनि उहाँले आफ्नो ओठलाई खोल्नुभयो, जब उहाँले बोल्नुभयो, उहाँले बोलिसकेपछि त्यो स्त्रीले स्वतन्त्र पायो। रिटर्न वर्ड चाहिँ स्पोकन वर्डमा चेन्ज हुनु जरुरी छ। यो लिखित वचन चाहिँ हाम्रो हृदयमा बोल्नु थाल्नु पर्दछ। जब तपाईँ र मैले वचनलाई पढ्छौँ, येशूसँग जम्का भेट हुन सक्नु पर्दछ। जब तपाईँ र मैले वचनलाई पढ्छौँ, येशूलाई चिन्नु पर्दछ, किनभने येशू चाहिँ त्यो सत्य हुनुहुन्छ। जब तपाईँ र मैले येशूसँग इन्काउन्टर हुन्छ नि, तपाईँ र मेरो जीवनमा शक्तिशाली सेवकाई गर्छु भनिराख्नु पर्दैन, आफै नै शक्तिको सेवकाई सुरुवात हुन्छ। कुरो चाहिँ यो कि तपाईँ र मैले वचन पढ्दै गर्दाखेरि तपाईँ र म येशूको व्यक्तित्वसँग कतिको सचेत छौँ, कतिको एवेयर छौँ। येशू हामीभित्र हुनुहुन्छ, हामी सजिलै भनिदिन्छौँ कि येशू म भित्र हुनुहुन्छ, येशू म भित्र बास गर्नुभएको छ। तर तपाईँ र म हिँड्दै गर्दा, तपाईँ र म साथीहरूसँग बोल्दै गर्दा, तपाईँ र म सपिङ मलमा सपिङ गर्दै गर्दा, तपाईँ र म फुटबल ग्राउन्ड होस् या क्रिकेट ग्राउन्ड खेल्दै गर्दा, खेल मैदानमा खेल्दै गर्दा के परमेश्वरको व्यक्तित्वको आवाजलाई सुन्दै गरेको हुन्छौँ हामीभित्र? के हामी सचेत भइराखेको हुन्छौँ? हो, त्यो सचेतता, त्यो इन्काउन्टर र त्यो इन्टिमेसीले चाहिँ तपाईँ र मलाई स्वतन्त्र तुल्याउँदै लाने हो, छुटकारा दिँदै लाने हो, शक्ति र सामर्थ्यको काममा अगाडि बढाउँदै लाने हो। अनि यो वचन जबसम्म तपाईँ र मेरो देहमा धारण हुँदैन नि, तपाईँ र म स्वतन्त्र हुँदैनौँ। यो वचन देहमा धारण हुनु जरुरी छ, देहमा धारण हुनु जरुरी छ। जब तपाईँ र म भन्छौँ कि प्रभुमा आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। जब पावलले त्यो लेख्दै थियो जेलखानाभित्र, साँच्चै नै पावलभित्र त्यो आनन्द थियो र नै पावलले त्यो कष्टबाट लेख्नु सक्यो, किनभने त्यो आनन्द शब्द थिएन उसको लागि, त्यो आनन्द चाहिँ व्यक्ति भइकन बसेको थियो। अनि पावलले भन्न सक्यो कि म फेरि पनि भन्छु आनन्द गर, आनन्द गर। ती सुन्ने व्यक्तिहरूको जीवनमा पनि उनीहरूले त्यो आनन्द गर भन्ने शब्दलाई सुने, तर तबसम्म उनीहरूको जीवन परिवर्तन हुने थिएन जबसम्म उनीहरूको त्यो आनन्द गर भन्ने शब्दको पछाडिको आत्मा र जीवनसँग जम्का भेट हुँदैन थियो। पावल र सिलास ठिगोरामा हुँदै गर्दा, जेलखानामा हुँदै गर्दा उनीहरूले गीत गाउनु थालेको छ, भजन गाउनु थालेको छ।
भजन गाउनु थालेको छ। भजन सङ्ग्रहले भन्छ कि परमेश्वर तपाईँ मेरो स्वयं गीत हुनुहुन्छ। भजन गाउनु थालेको छ। भनेको मतलबमा गीत चाहिँ परमेश्वरको लागि गाउँदै थियो भने उनीहरूलाई कतिवटा गाह्रो अवस्थामा सायद त्यो गीत निस्किँदैन थियो होला, तर गीत स्वयं उनीहरूको व्यक्तित्वमा व्यक्ति भइकन बसिसकेको थियो। गीत चाहिँ परमेश्वर स्वयं नै उनीहरूको गीत भएर बसिसकेको थियो। अनि त्यो ठिगोरामा बस्दै गर्दा उनीहरू चुप लागेर बस्नु सकेन, किन भित्रपट्टिको गीत बोल्यो, भित्रपट्टिको व्यक्तित्व बोल्यो, भित्रपट्टिको परमेश्वर बोल्यो, जो उनीहरूको गीत थियो। परमेश्वरको लागि गीत गाउनु र परमेश्वर स्वयं गीत हुनु फरक कुरा हो। शब्द जति पनि वचनमा लेखिएको छ, यदि तपाईँ र मेरो सेवकाई शक्तिशाली हुने हो भने, यदि तपाईँ र म परमेश्वर सँगसँगै हिँड्ने हो भने, यदि तपाईँ र म शक्तिशाली सेवकाईमा अगाडि बढ्ने हो भने परमेश्वरको यो आवाजलाई सुन्नुपर्छ, परमेश्वरको सत्यताको आवाजलाई सुन्नुपर्छ, परमेश्वरको सत्यतालाई देख्नुपर्छ, चिन्नुपर्छ, जान्नुपर्छ अनि सँगसँगै हिँड्नुपर्छ। अनि त्यो जीवनले चाहिँ तपाईँ र मलाई छुटकारा र स्वतन्त्रतामा खुड्किलोमाथि खुड्किलो, महिमामाथि महिमामा उकाल्दै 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 लिएर जान्छ। एकपछि अर्को महिमामा उक्लनलाई सहायता पुर्याउँदछ। परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा शब्द मात्र होइन, व्यक्तित्व, व्यक्ति, जीवन र आत्मा भएर बस्नु जरुरी छ। जुन दिन तपाईँ र मैले वचन पढ्दै गर्दाखेरि नि, जब जब तपाईँ र म वचनको सत्यतालाई बुझ्न थाल्छौँ, यो वचनभित्रको येशू ख्रीष्टलाई भेट्टाउन थाल्छौँ नि, तपाईँ र मेरो आँखाबाट आँसु बग्नु थाल्छ। येशूको नाउँ लिँदै गर्दाखेरि पनि आँखाबाट आँसु बग्नु थाल्छ। किनभने त्यो जानकारी मात्र हुँदैन, त्यो चाहिँ व्यक्तित्व, त्यो चाहिँ जीवन र आत्मालाई नै हामीले समर्पण गरेको हुन्छौँ, त्यो जीवन र आत्मालाई नै हामीले अँगालेको हुन्छौँ। अनि वचनमा डुब्दै गर्दाखेरि त्यो आत्मा र जीवनलाई अँगालेर जानु जरुरी छ। हितोपदेश 4:20 भन्छ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, मेरो वचनहरू पढ मात्र होइन, राम्ररी सुन, किन यो वचन स्वयंमा जीवन र आत्मा छ। अनि त्यो आत्मालाई सुन्न सक्नु पर्यो, त्यो आवाजलाई सुन्न सक्नु पर्यो। प्रकाश 3:20 भन्दछ कि परमेश्वरले, येशूले भन्नुहुन्छ, म ढोकामा उभिएर ढकढक ढकढक गर्छु, यदि कसैले मेरो आवाजलाई सुन्यो भने ऊ भित्र म आउँछु, ऊ मसँग र म उसँग भोज खान्छु। यदि कसैले मेरो आवाज सुन्यो भने, त्यहाँ येशू बोल्नु भएको छैन, उहाँले के गर्नु भएको छ, ढोका ढकढक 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 गर्छु। त्यो ढकढकलाई परमेश्वरको आवाज हो भनेर छुट्याउन सक्ने मान्छेले मात्रै परमेश्वरको पुत्र येशूलाई नि स्वागत गर्न सक्छ। बुझ्दै हुनुहुन्छ प्रभुले कसरी बोल्नुहुन्छ? उहाँ थुप्रो तवर तरिकाले बोल्नुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, खासमा चाहिँ जे कुरो बाहिर सर्फेसमा देखिएको छ त्यसको भित्रपट्टिको आत्मासँग इन्काउन्टर हुनुपर्छ भनेर भन्नुभएको। त्यो ढकढक ढकढक गर्दै गर्दाखेरि येशूको आवाजलाई सुन्न सक्नुपर्छ। त्यो साउन्डहरू हिँड्दै गर्दाखेरि ए परमेश्वर हो भनिकन चिन्न सक्नुपर्छ। अदनको बगैँचामा त्यो साउन्ड, त्यो आवाज हिँड्दै गर्दाखेरि आदम र हब्बाले चिन्यो, त कहाँ छस् भन्नुभन्दा अगाडि उनीहरू लुकेको छ। किन उनीहरूले त्यो आवाज चिन्यो? किन त्यो आवाजसँग उनीहरू फ्यामिलर थियो, त्यो आवाजसँग उनीहरू एकदमै सम्बन्धित, नजिकबाट उनीहरू अगाडि जिउँदै गरेको थियो, हिँड्दै गरेको थियो। अनि यही आवाजहरू चाहिँ अहिले मण्डलीमा बिस्तारै बिस्तारै हराउँदै जाँदैछ। यही आवाजहरू चाहिँ मण्डलीमा सेलाउँदै जाँदैछ। जबसम्म परमेश्वरको आत्माको आवाजलाई तपाईँ र मैले सुन्न सक्दैनौँ नि, वचन पढे तापनि तपाईँ र म सुक्खापनमा जीवन बिताउँछौँ। पवित्र आत्मा जुन मण्डलीमा काम गर्न सक्नुहुन्न र पाउनुहुन्न नि, त्यो मण्डली मण्डली होइन, सभाघरमा परिवर्तन हुन्छ। अनि धेरैवटा मण्डलीहरू सभाघरमा परिवर्तन भइसकेको छ। सभाघर भने के हो? सभा बस्ने जाने, बस्ने जाने, बस्ने जाने। त्यहाँनिर दुष्ट आत्माले काम गर्दैछ भने केही मतलबै छैन। किनभने फरिसीहरू पनि त्यति बेला सभाघरमा बस्दै थियो। त्यहाँनिर एउटा घटनै छ जहाँनिर दुष्ट आत्मा पनि पुरै बसेर मजाले ताली बजाउँदै गाउँदै थियो। जब येशू भित्र प्रवेश गर्नुभयो नि, उसले भन्छ, ए मानिसको पुत्र, ए परमेश्वरको पुत्र, तपाईँको हामीसँग के सरोकार, अझै पनि हाम्रो समय आएको छैन। येशू जसै हिँडेर पस्नुभयो, वचन जसै हिँडेर पस्नुभयो, वचनको देह जसै हिँडेर प्रवेश गरेर पस्यो नि, आत्मा र जीवन पस्दै थियो त्यहाँनिर। त्यहाँबाट दुष्ट आत्माहरू त्यहाँ टिक्नै सकेन। परमेश्वरको उपस्थिति पस्दै थियो सभाघरमा। त्योभन्दा अगाडि सभा बस्ने र जाने र बस्ने र जाने मात्र भइराखेको थियो। जहाँनिर परमेश्वरको आत्माले काम गर्नुहुन्न, जहाँनिर परमेश्वरको जीवनले काम गर्दैन, त्यो सभाघर मात्रै हुन्छ।
मण्डली हुँदैन। मण्डली चाहिँ ती व्यक्ति त हो जसले परमेश्वरको प्रकाशलाई देख्दछ, येशूलाई चिन्दछ, परमेश्वरको आवाजलाई बुझ्दछ र उनीहरूले ग्रहण गरेर हिँड्दछ। यो आवाजलाई छुट्याउन सक्नुपर्छ, परमेश्वरको आवाजसँग हिँड्न सक्नुपर्छ। अनि परमेश्वरको आवाज स्वयं परमेश्वरको वचन, हरेक वचनको पछाडि उहाँको आवाजहरू लुकेर बसेको छ। अनि यो वचन पढ्दै गर्दाखेरि हरेक वचनको पछाडिको जीवन र आत्मासँग, आवाजसँग तपाईँ र मेरो जम्का भेट हुनु जरुरी छ। जुन दिन तपाईँ र मेरो यसरी जम्का भेट हुन्छ नि, वचनलाई तपाईँ र मैले फरक तरिकाले हेर्छौँ, वचन पढ्दाखेरि फरक तरिकाले पढ्छौँ। हो, वचन हामीले पढ्दै गर्दाखेरि हिब्रूले के भन्छ, ग्रिकले के भन्छ, अरामाइक के हो भनेर सबै हेर्नु जरुरी छ। तर त्यो हेरेर पनि इन्फर्मेसन मात्र भयो, तर त्यो स्पिरिटको रेभलेसन भएन, आत्माको प्रकाश भएन, यदि जीवन बगेन र त्यो आत्मासँग जम्का भेट भएन भने सुखापनामै हाम्रो जीवन सकिन्छ। फरिसीहरू जस्तो हुन सक्छ कोही बेला कि येशू प्रत्यक्ष आउँदै गर्दाखेरि चाहिँ हामीले येशूलाई नचिन्न पनि सक्छौँ। यद्यपि हामी 50वटा, 100वटा, 1000वटा भर्सहरू हामी कोट गर्नु सक्छौँ, तर येशू नजिक उभिँदै चिनेनौँ भने नि, शक्तिशाली सेवकाई गर्ने हो भने शक्तिको सोर्स, शक्तिको स्रोत चाहिँ स्वयं येशू हुनुहुन्छ। उहाँसँगै हिँड्नु सिक्नुपर्छ, उहाँसँगै जिउन सिक्नुपर्छ, उहाँसँग व्यक्तिगत सम्बन्धमा रहनुपर्छ। त्यही भएर परमेश्वरले भन्छ, शान्त रह र जान कि म नै परमेश्वर हुँ, मसँग आऊ, मसँग बस, मसँग हिँड, मसँग सिक। किन वचन जान्नु एउटा कुरो हो, तर जीवनमा धारणा गर्नु अर्को कुरा हो। परमेश्वरको उपस्थिति थाहा गर्नु एउटा कुरो हो, तर परमेश्वरको उपस्थिति बोकेर हिँड्नु अर्को कुरा हो। सत्य जान्नु एउटा कुरो हो, तर सत्य जीवनमा लागू गर्नु र सत्यको आत्मासँग जम्का भेट गर्नु अर्को कुरा हो, जसले तपाईँ र मलाई स्वतन्त्र गराउँदछ। हालेलुया, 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 हालेलुया। यसकारणले यो साँझमा मैले तपाईँलाई आज अलिकति बताउन खोजेको यति मात्रै हो कि हामीले वचन पढ्दै गर्दाखेरि के सत्यलाई भेटाएको छौँ, के सत्यको आवाजलाई चिन्दैछौँ, सुन्दैछौँ, छुट्याउँदैछौँ र के हिँड्दैछौँ। यदि वचनको भित्रको सत्यतासँग जम्का भेट भयो र त्यो आवाजलाई समात्न सक्यौँ र त्यो आवाजलाई बोकेर हिँड्न सक्यौँ भने तपाईँ र मेरो जीवन, तपाईँ र मेरो सेवकाई, तपाईँ र मेरो मण्डली छुट्टै हुन्छ, एकदमै छुट्टै हुन्छ। अनि यो वचन चाहिँ परमेश्वरले तपाईँ र मलाई मार्ग निर्देशनको लागि दिनुभएको छ, ताकि तपाईँ र म येशूलाई चिन्न सकौँ। परमेश्वरले आफ्नो आत्मा, पवित्र आत्मालाई पठाउनु भयो, ताकि पवित्र आत्मा दिनुभयो, ताकि पवित्र आत्माद्वारा पनि येशूलाई चिन्न सकौँ। किनकि येशू केही कुरालाई लिएर पवित्र आत्माले बोल्नुहुने हो, सत्यतालाई प्रकट गर्नुहुने हो, तर त्यो सत्य चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशूसँगको तपाईँ र मेरो सङ्गति, येशूसँगको तपाईँ र मेरो सहभागिता, येशूसँगको तपाईँ र मेरो हिँडाइ एकदमै हुन जरुरी छ, जो चाहिँ सत्य, बाटो अनि जीवन स्वयं उहाँ हुनुहुन्छ। अनि यदि तपाईँ र मैले उहाँको वचनलाई, उहाँको आवाजलाई बोकेर हिँड्न सक्यौँ भने नि तपाईँ र मेरो जीवनमा छुट्टै किसिमको नयाँ अनुभवहरू हुन्छ। तपाईँ र मलाई लाग्छ कि कहिले कहिले हामीले प्रार्थना धेरै गर्छौँ, अनि आजकल त प्रार्थनाको मुभमेन्टहरू चलेको छ, हामी पनि धेरै प्रार्थना गर्दैछौँ, उपवासहरूको मुभमेन्टहरू चलेको छ, धेरैजना मानिसहरू प्रभुको जनहरू थुप्रो थुप्रो उपवासहरूमा बसिराख्नु भएको छ। तर कुरो चाहिँ यो हो, तपाईँ र मैले त्यसको पछाडिको सत्यलाई जान्नु जरुरी छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले नि गरेको प्रार्थनाले कहिले पनि काम गर्दैन। तपाईँलाई याद छ, प्रार्थनाले काम गर्ने होइन, परमेश्वरले काम गर्ने हो प्रार्थनाद्वारा। प्रार्थना चाहिँ माध्यम हो। प्रार्थना चाहिँ के हो भन्दाखेरि एउटा च्यानल हो। प्रार्थनाले चाहिँ सोर्ससँग, स्रोतसँग पुर्याउँदछ, जोडिदिँदछ। भनेको मतलब प्रार्थनाले परमेश्वरसँग जोडिदिन्छ, प्रार्थनाले येशू ख्रीष्टसँग जोडिदिन्छ। अनि येशू ख्रीष्टले चाहिँ प्रार्थनाको माध्यमद्वारा उहाँले शक्ति र सामर्थ्य काम गर्नुहुन्छ। काम गर्ने चाहिँ व्यक्ति हुनुहुन्छ, शक्ति होइन। काम गर्ने चाहिँ येशू हुनुहुन्छ। अनि येशूले चाहिँ प्रार्थनाद्वारा उहाँले काम गर्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाको खातिरमा येशूले काम गर्नुहुन्छ। प्रार्थना आफैले काम गरेको होइन कि येशूले चाहिँ काम गर्नुभएको। प्रार्थना त विश्वासीले मात्र गर्दैन नि, प्रार्थना बाहिरको मानिसहरूले पनि गर्छ। प्रार्थना त दुष्ट आत्माकै चेलाहरूले पनि प्रार्थना गर्छ, लुसिफरकै चेलाहरूले पनि प्रार्थना गरिराखेको छ त। तर हामी कोसँग जोडिँदैछौँ त्यो चाहिँ ठुलो कुरो हो। अनि प्रार्थनाद्वारा जब हामी येशूसँग जोडिँदैछौँ भने नि हामीले चाहिँ जीवनका कुरा घोषणा गरिराखेको हुन्छौँ।
हामी कोसँग जोडिँदैछ त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। शक्ति कहाँबाट बग्दैछ त्यो चाहिँ ठुलो कुरो हो। अन्य भाषा बोल्दै गर्दा अन्य भाषाले केही पनि गर्दैन। खासमा चाहिँ अन्य भाषाले परमेश्वरसँग जोड्ने काम गर्दछ, जहाँबाट परमेश्वरको शक्ति र सामर्थ्य बगी आउँछ अनि परमेश्वरले काम गर्ने मौका पाउनुहुन्छ। अन्य भाषा आफैमा, फास्टिङ आफैमा, प्रार्थना आफैमा, वचन स्वयं आफैमा केही पनि छैन जबसम्म येशूसँग जोडिँदैन, जबसम्म येशूबाट बगी आउँदैन। हामीले यो जान्नुपर्छ। त्यसो हुँदै गर्दाखेरि हाम्रो सबैभन्दा उत्तम उपाय चाहिँ, अचुक उपाय चाहिँ आजको सत्यतालाई जान्नु भने चाहिँ यो हो कि हामीले प्रार्थना गर्दै गर्दाखेरि पनि हामीले बुझ्नुपर्छ, मेरो प्रार्थनाले जबसम्म येशूलाई छुँदैन, मेरो प्रार्थनाले जबसम्म परमेश्वरको आत्मालाई छुँदैन, मेरो प्रार्थना जबसम्म स्वर्गसँग जोडिँदैन तबसम्म केही नहुने रहेछ। हामीले प्रार्थना गर्दै गर्दाखेरि पनि हामी परमेश्वर केन्द्रित भइकन प्रार्थना गर्नु जरुरी छ। कति घन्टा प्रार्थना गऱ्यौँ होइन, कति लामो प्रार्थना गऱ्यौँ होइन, कति मिठो शब्दमा प्रार्थना गऱ्यौँ होइन, कोसँग जोडिँदैछ त्यो प्रार्थना त्यसले माइने राख्छ। कति धेरै अन्य भाषा बोल्यौँ त्यसले माइने राख्दैन, तर कति धेरै परमेश्वरसँग जोडिँदैछौँ त्यसले चाहिँ माइने राख्दछ। यो चाहिँ सत्यता हो। जब यो सत्य हामी जान्दछौँ, जब येशूलाई हामी जान्दछौँ, जब येशूसँग हामी हिँड्दछौँ, स्वतन्त्र गराउँछ। सत्य स्वयं येशू हुनुहुन्छ जसले तपाईँ र मलाई स्वतन्त्र गराउन सक्नुहुन्छ। अनि यो वचन, हरेक वचनको पछाडि सत्यताको आवाज, सत्यताको बाटो, सत्यताको आत्मा र सत्यताको जीवन छ, जोसँग तपाईँ र म जम्काभेट हुन जरुरी छ। सत्यले अनि मात्र तपाईँ र मलाई स्वतन्त्र गराउँछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ कि परमेश्वरको केही सत्यताहरू तपाईँ र मैले जानेका छौँ। यो सत्यताले येशूसम्म जोडिने, उहाँको आत्मासँग जोडिने, उहाँको वचन र उहाँको जीवनसँग जोडिने, उहाँको आवाजसँग जोडिने शक्ति र सामर्थ्यमा हामीलाई त्यो ज्ञान र बुद्धिमा हामीलाई उक्लन सहायता गर्नुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। महिमाको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो साँझमा हामीले एउटा कुरा सिकेका छौँ कि जब हामी सत्यलाई जान्दछौँ अनि सत्यले स्वतन्त्र गराउँछ। अनि हामीले सिक्यौँ कि सत्य चाहिँ येशू तपाईँ हुनुहुन्छ, अनि स्वयं येशू तपाईँ वचन हुनुहुन्छ, अनि वचनभित्रको आत्मा र वचनभित्रको जीवनसँग तपाईँसँग हाम्रो जम्का भेट हुन जरुरी छ। हामी प्रार्थना गर्छौँ प्रभु, यहाँ जति पनि तपाईँको छोराछोरीहरू हुनुहुन्छ, जति पनि तपाईँको वचनमा रहँदै हुनुहुन्छ, तपाईँको वचनलाई अध्ययन गर्दै हुनुहुन्छ, प्रार्थनामा जीवन बिताउँदै हुनुहुन्छ, येशू तपाईँसँग जोडिन सकेका हुन्, येशू तपाईँलाई नजिकबाट चिन्न सकेका हुन्। जति ज्यादा वचन पढ्दै जान्छौँ उति ज्यादा येशू तपाईँलाई हामी चिन्दै जान्न सकेका हौँ। जति ज्यादा प्रार्थना गर्दै जान्छौँ उति ज्यादा तपाईँको आवाजलाई सुन्न र छुट्याउन सकेका हौँ भनिकन हामी प्रार्थना गर्छौँ कि परमेश्वर सत्य शब्द होइन, सत्य व्यक्ति हुनुहुन्छ, सत्य स्वयं येशू तपाईँ हुनुहुन्छ जोसँग आत्मा र जीवन छ। अनि तपाईँले बोल्नुभएको वचनको आवाजमा चाहिँ छुटकारा छ, अनि त्यो छुटकारासँग हामी जोडिँदछौँ। अनि हामी प्रार्थना गर्छौँ परमेश्वर, अबको दिनहरूमा तपाईँले हामीलाई शक्ति र सामर्थ्यमा उभ्याउनुहुनेछ कि येशू तपाईँसँग रहनलाई, तपाईँसँग हुनलाई, तपाईँसँग जीवन बिताउनलाई, तपाईँसँगसँगै हिँड्नलाई र तपाईँको आवाज सुनिकन आज्ञा पालन गरिकन चट्टानमाथि उभिनलाई तपाईँले हामीलाई सहायता गर्नुहुनेछ। केही वचनका सत्यतालाई प्रभु आजको साँझमा हामीले सुनेका छौँ, बुझेका छौँ, जसले हामीलाई स्वतन्त्र गराएको छ। महिमा महिमा तपाईँको सबै तपाईँको छोराछोरीलाई यो सत्यताको ज्ञानमा, यो सत्यताको बुझाइमा अनि यो सत्यताको जीवनको धारणमा तपाईँले ल्याउनलाई पवित्र आत्मा सहायता गर्नुभएको छ। सबैको जीवनबाट महिमा होस् र स्वतन्त्रता प्राप्त गर्दै येशू तपाईँको नामसम्म प्रत्येक तपाईँको मण्डली आएको होस् भनिकन प्रार्थना गर्छौँ। येशू तपाईँको उच्च अनि पवित्र नाममा आमेन, आमेन, आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। न्यानो अभिवादन सबैलाई जय मसीह।